आप देख रहे हैं पेशोक न्यूज।
नमस्कार दर्शकवृन्द, र अहिले म यो बडा मङमायाकोमा आइपुगेको छु र यहाँहरूलाई जानकारी गराउँदछु कि अहिले म यो क्षेत्रमा किन आएको छु भन्दाखेरि पश्चिम बङ्गाल राज्यको विधानसभाका स्ट्यान्डिङ कमिटीका ती पदाधिकारीहरू आज बडा मङमामा आएका छन् र किन आएका छन् भन्दाखेरि मेरो पछि यहाँ देख्नुहुँदैछ यो पार्वत्य कृषि प्रगति फामर्स प्रोड्यॊसर कंपनी लिमिटेड अथवा एफपिसी भनेर भनिएको छ र यो कम्पनी अथवा यसको कार्यालय यही क्षेत्रमा छ है र बडा मङमामा छ। र यो क्षेत्रद्वारा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ भेजिटेबल अनि चिया अनि भर्मी कम्पोज विषयलाई लिएर चाहिँ विशेष काम गर्छन् र त्यस मार्फत चाहिँ यहाँ यो क्षेत्र एउटा कृषि क्षेत्र अथवा कृषि एग्रिकल्चरल बेल्ट भएको हुनाले गर्दा यहाँका मानिसहरूको आय आर्जनको माध्यम नै कृषि रहेको छ र यसै क्षेत्रका मानिसहरूको उब्जनीको निम्तिमा जे जति उत्पादन गरेका छन् र त्यो उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नको निम्तिमा यो संस्था सक्रिय भएको छ र त्यसै विषयलाई लिएर यहाँनिर यो संस्थासँग भेट गर्न अथवा परिभ्रमणको निम्ति स्ट्यान्डिङ कमिटी आएका छन्, स्ट्यान्डिङ कमिटीका चेयरपर्सनहरू आएका छन् र म यसको नाम तपाईँहरूलाई जानकारी दिनेछु। र यो मेरो पछि देख्नुभएको छ यो जति पनि भिआइपी गाडीहरू छन् र उनीहरू सबै राज्य सरकारका ती विधानसभाका सदस्यहरू हुन् र उनीहरू यस क्षेत्रमा परिभ्रमण गर्न आएका हुन्। र आउनुहोस् यस विषयलाई लिएर एडिएसँग पनि जानकारी लिउँ र यस पार्वत्य कर्म यो जुन प्रगति एफपिसीका पदाधिकारीसँग पनि जानकारी लिउँ कि यहाँ आज के कारणले उनीहरूको परिभ्रमण आएको र उनीहरूबाट खुलस्त जानकारी पाऊँ। नमस्कार सर, तपाईँलाई स्वागत छ है।
नमस्कार,
र जुन प्रकारले आज यो बडा मङमाको पार्वत्य कृषि यो प्रगति फामर्स प्रोड्यॊसर कंपनी लिमिटेडको अघि जुन प्रकारले एउटा परिभ्रमण भएको छ है स्ट्यान्डिङ कमिटीको, र यो स्ट्यान्डिङ कमिटीको परिभ्रमणबारे केही जानकारी दिनुहोस् न, तपाईँको परिचय।
नमस्कार, म युनुस लेप्चा, डिडिए एडमिन दार्जिलिङ। यो आजको टुरको विषयमा भन्नुपर्दा चाहिँ स्ट्यान्डिङ कमिटी भन्छ यहाँहरू को स्टडी टुर हो। यो चाहिँ उहाँहरूले विभिन्न एग्रिकल्चर, हर्टिकल्चर, मार्केटिङ यो विभिन्न लाइन डिपार्टमेन्ट लिएर उनीहरूले एउटा स्टडी टुर गर्छ। वर्षै पछि आउनुहुन्छ उहाँहरू यहाँनिर र उहाँहरूले चाहिँ हाम्रो एक्टिभिटिजहरू एग्रिकल्चर डिपार्टमेन्टको र लाइन डिपार्टमेन्टको एक्टिभिटिजको विषयमा जान्न चाहनुहुन्छ र यो विषयमा आज यहाँनिर हामी तकदा कालेबुङ हुँदै उहाँहरू यहाँ तकदा दार्जिलिङ डिस्ट्रिक्टको तकदा ब्लकमा यहाँनिर पार्वतीय एफएसीमा उहाँहरू फार्मरसँग इन्टरेक्सन, बोर्डको मेम्बरहरूसँग इन्टरेक्सन र के कसो गर्दैछ र उहाँहरूको जानकारी लिनुभयो। अनि हाम्रो डिपार्टमेन्टको एक्टिभिटिज दार्जिलिङ डिस्ट्रिक्टको रिभ्यू मिटिङ पनि गर्नु थियो र हामीले उहाँको चेयरम्यानले यहीँ गर्नु भनेर हामीले रिभ्यू मिटिङ पनि डिस्ट्रिक्टको गऱ्यौँ। डिस्ट्रिक्टको एक्टिभिटिजहरू, एग्रिकल्चर डिपार्टमेन्टको के एक्टिभिटिज छ त्यो उहाँहरूलाई जनाइदिउँ अनि उहाँहरू पनि खुसी हुनुभएको छ हाम्रो यहाँको दार्जिलिङ डिस्ट्रिक्टको एग्रिकल्चर डिपार्टमेन्टको एक्टिभिटिजहरू लिएर। अनि विशेष चाहिँ यहाँको हाम्रो च्यालेन्जेसहरू बताएको छौँ र उहाँहरूको मिटिङमा विशेष मिरिकको सौरेनीको ल्यान्डको केसेसहरू छ, विशेष क्लासिफिकेसन अनि पुलबजार बिजनबारीको पनि दबाई पानी र यो लेबुङ भेलीको र लेप्चा बस्तीको त्यहाँनिर प्रब्लम छ। उहाँहरूको ल्यान्ड क्लासिफिकेसनमा चाहिँ पेट्रोल पम्प, झोडी, बगर लगाएको हुनाले हाम्रो कृषक अब एग्रिकल्चर डिपार्टमेन्टको कतिवटा स्किमहरू अन्तर्भुक्त गर्न सकेको छैनौँ र हामीले यहाँलाई बताएको छौँ। यहाँ स्ट्यान्डिङ कमिटीमा आउनुभएको चेयरम्यान सरलाई अनि उहाँ मेम्बरहरूलाई हामीले जानकारी दिएका छौँ र यो आजको मिटिङको रेजुलेसनमा काइन्डली हालिदिनुहोस् ताकि स्टेटले पनि जानुन्। यहाँनिर यो झन्डै 1000-1500 बिजनपुर बिजनबारी ब्लकको 1000-1500 अनि मिरिकको लिएर झन्डै 1500देखि 2000 भित्र फार्मर्सहरू हाम्रो कतिवटा एग्रिकल्चरल स्किमदेखि वञ्चित छ। यो कुरा चाहिँ मेन हामीले उहाँहरूको बिचमा राखेका छौँ र यो रेजुलेसनमा आजको रेजुलेसनमा हालेर स्टेटमा पनि तपाईँहरूले जनाइदिनुहोस् भनेर हामीले जानकारी दियौँ। अब हामी यहाँ सकेर हामी लामाहट्टा हुँदै दार्जिलिङमा जानेछौँ।
र भोलि पनि हाम्रो यो कार्यक्रम छ, उहाँहरूसँग रङ्गुल जानेछौँ। त्यहाँनिर एपिकल रुट कटिङ हाम्रो seed production, hi tech potato seed प्रोडक्सनको त्यहाँ देखाउनेछौँ। अनि सिटोङमा जानेछौँ। सिटोङमा गएर त्यहाँनिर सिन्कोना प्लान्टेसनले डाइरेक्टर अफ सिन्कोना प्लान्टेसनले के प्लान्टेसन गरेको छ त्यो पनि हेर्छौँ। अनि हाम्रो जति पनि बिकेएसवाईको त्यो बिकेएसवाईको पिडिएमसीको कामहरू भएको छ, त्यसमा हाम्रो एमआई र वाईको कतिवटा हामी त्यहाँनिर फार्मर्सहरूसँग इन्टरेक्सन गर्नेछौँ, उहाँहरूलाई लिएर इन्टरेक्सन गर्नेछौँ र सम्पूर्ण रिपोर्ट हामी उहाँहरूलाई दिनेछौँ र उहाँहरू खुसी भएको छ। र आजको विशेष मैले भन्नुपर्दाखेरि यहाँ कसै पनि अब दार्जिलिङ पुलबजार छोडेर अनि मिरिक छोडेर कुनै पनि यहाँ ब्लकमा कसैको क्लासिफिकेसनमा झोडी लेखेको छ, बगर लेखेको छ र त्यसलाई क्लासिफिकेसनमा त्यो छ भनेदेखि हाम्रो कृषक बन्धु या कुनै पनि एग्रिकल्चरको स्किममा अन्तर्भुक्त गर्नु सक्दैन। र तपाईँ फार्मर्सहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँले एसिस्टेन्ट डे अफिसमा हाम्रो एग्रिकल्चर अफिसमा गएर परामर्श लिनुहोस् र के गर्नु सकिन्छ। हाम्रो फार्मर्सहरूले कल्टिभेसन गर्दैछ, सुन्तला गर्दैछ, कार्डमम गर्दैछ, धान गर्दैछ, वेरस तर त्यो ल्यान्डमा क्लासिफिकेसनमा चाहिँ पेट्रोल पम्प अनि झोडी बगर लेखिदिएको हुनाले त्यहाँनिर कुनै एउटा उनीहरूले त्यहाँनिर फाइदा लिनु सकेको छैन। भन्नुपर्दाखेरि डिपार्टमेन्टल स्किम्सहरूमा कृषक बन्धुमा पस्नु सकेको छैन स्किममा। र म रिक्वेस्ट गर्छु तपाईँको नजिकैको एग्रिकल्चर अफिसमा गएर एसिस्टेन्ट डिएसँग बात गरेर के हुन्छ उहाँहरूसँग बात गर्नुहोस्। अनि तपाईँहरूको आपास र यो द्वारे सरकार क्याम्प लागिरहेको छ विभिन्न जग्गामा, तपाईँहरू त्यहाँ गएर तपाईँले यो विषयमा बुझ्न सक्नुहुन्छ एग्रिकल्चर डिपार्टमेन्टसँग सम्पर्क गरेर। Thank you very much.
र अहिले जो स्ट्यान्डिङ कमिटीमा आउनुभएको छ है, उहाँहरू चाहिँ को को हुनुहुन्छ?
यहाँनिर चाहिँ तपाईँको धिरेन रोय हुनुहुन्छ, उहाँ चाहिँ चेयरम्यान एसेम्ब्लीबाट आउनु भएको छ अनि उहाँसँग चारजना एमएलएहरू पनि आउनु भएको छ। साथै हाम्रो एसेम्ब्लीबाट जोइन्ट सेक्रेटरी आउनु भएको छ, अनि हर्टिकल्चर डिपार्टमेन्टको पनि जोइन्ट सेक्रेटरी आउनु भएको छ र हाम्रो जोइन्ट डाइरेक्टर एग्रिकल्चर फार्म पनि आउनु भएको छ।
प्रत्येक विभागबाट नै।
प्रत्येक विभागबाट आएको छ। हर्टिकल्चर एसेम्ब्लीबाट जोइन्ट सेक्रेटरी अनि उहाँहरू स्टडी टुरका चेयरम्यान र एमएलएहरू आउनु भएको छ।
हजुर नमस्कार है सबैलाई। विशेष गरी आज हाम्रो पार्वत्य कृषि प्रगति फामर्स प्रोड्यॊसर कंपनी तकलिङ 1 ग्राम पञ्चायतभित्र हाम्रो आज स्टेट गभर्मेन्टबाट आउनुभएका 6 जना एमएलए साहबहरू अनि एग्रिकल्चर डिपार्टमेन्टका जति पनि डिपार्टमेन्ट सरहरू है, डिडिए हाम्रो दार्जिलिङका सरहरूसँग आज हाम्रो विशेष एपिसीसँग जुन कुरो खेतीपाती विषय लिएर हाम्रो धेरैवटा चर्चा परिचर्चा गर्नु थियो र त्यो कुरोलाई आज हामीले समस्त हाम्रो खेतीपाती गर्ने जति कृषकहरूको निम्ति नै हामीले एपिसी मार्फत बोलेर हामीले यो काम गरेका छौँ। र विगत दिनमा पनि हामीले डिएम म्याडमसँग हाम्रो एपिसी मार्फतबाट विशेष खेतीपाती गर्ने जति पनि हाम्रो एग्रिकल्चरका कृषकहरूको निम्ति कागजपत्र जुन लहरे पट्टाहरूदेखि लिएर धेरैवटा कागजपत्रहरूको लागि हामीले सबै मिलाएर यही अफिसबाट हामीले धेरै मिलाउने कामहरू गरेका थियौँ। र आज पनि हामीले जुन हाम्रा स्टेट गभर्मेन्टबाट आउनुभएका जति पनि मिनिस्ट्री लाइनका जुन अफिसरहरू हुनुहुन्छ, मन्त्री परिषदका जति पनि आउनुभएको छ, उहाँहरूसँग हामीले चर्चा परिचर्चा अनि हाम्रो आरआर ब्लकका एडिएस साहब रोयल सरको अगुवाईमा हामीले आज पनि कृषक वर्गको लागि गर्नुपर्ने सबै व्यवस्थापन गरेर हामीले आज एउटा उदाहरणीय काम गर्ने गरेका छौँ। धन्यवाद।
नमस्कार, यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी जनमानवहरूलाई विशेष हामी पार्वत्य कृषि प्रगति एफपिसी बडा मंगवा हामी पक्षबाट हामीले जुन आजको यो कार्यक्रम थियो, जो स्टेट लेभलबाट आउनुभएको यो परिभ्रमण गर्दै आउनुभएका ग्रुप है टिमसँग आज हामी डिडिए एग्रिकल्चर हाम्रो दार्जिलिङ, हाम्रो अनि श्री आरआर ब्लक एडिएसआर र हामी पार्वत्य कृषि प्रगति एफपिसी सबै आज समग्र रूपमा हामीले एउटा औपचारिक एउटा यो भेटघाट गर्ने एउटा हामीले सौभाग्य पायौँ। र यस आजको यस कार्यक्रममा हामीले अघि नै यो कुरो त हामीले प्रकट भनिसकेका छौँ कि यो एउटा कृषक वर्गहरूको हितको निम्ति एउटा हामीले यहाँ काम गरिरहेका छौँ। यो एफपिसी अब विगत करिबन 2 वर्ष अगाडिदेखि हामीले यो सञ्चालन गरेर रेजिस्टर गरेर यो गरिरहेका छौँ र यसको एउटा एफपिसीको मार्फत आज हामीले यो जति पनि हाम्रो पहाडी क्षेत्रमा हाम्रो यो भेगमा है हाम्रो एउटा यो कृषि यो क्षेत्र चाहिँ एउटा एकदमै 100% कृषि क्षेत्र भएको कारणले गर्दा यहाँको कृषक वर्गहरूको जति पनि उत्पादन गरिएको जति पनि अब उत्पादन गरिएको जति पनि सागसब्जीहरू छ, अनेक अरू जति पनि प्रोसेसिङ फ्रुट्सहरू जति पनि तयारी भइन्छ यहाँनिर, यो कुरोलाई चाहिँ एउटा हामीले सही सुलभ मूल्यमा एउटा मार्केटिङ गर्ने हामीले यो उद्देश्यले पनि यो अर्गनाइजेसन बनाएको हौँ, यो कम्पनी खोलेको हौँ। सँगसँगै यस माध्यममा अब हामीले कतिवटा कृषक वर्गहरूले पाउनुपर्ने एउटा सरकारी सहुलियतहरूलाई लिएर हामीले यो कामहरू गरिरहेका छौँ र हाम्रो कृषक वर्गहरूले भोगिरहेको कतिपय मूलभूत समस्याहरू जसको लागि पनि आज हामीले विभागीय पक्षसँग सधैँ है उहाँहरूसँग एउटा नजिकमा एउटा समेटेर हामीले यो कामहरू गर्दै आइरहेका छौँ भने र आज पनि हामीले एउटा अपर्च्युनिटी एउटा मौका पायौँ है, एउटा स्टेट लेभलको जति पनि है अब यो परिभ्रमणमा आउनुभएको ग्रुपसँग आज हामीले बसिकन हामीले एफपिसीको मार्फत पनि हामीले धेरै आज हामीले एउटा मेमोरेन्डमहरू उहाँहरूलाई चढाएका छौँ, जो चाहिँ एउटा हाम्रो यहाँको कृषक वर्गहरूले भोगिरहेको समस्याहरूलाई लिइकन र कतिपय ल्यान्ड डकुमेन्ट्सहरू है हामीले यो विगत अगाडि दिन पनि हामी एडिएम डिएम मेम्बरसँग पनि बसेर हामीले यो कुरो है एउटा ल्यान्ड डकुमेन्ट्सको एउटा समस्याहरू यो कुरो पनि हामीले अगाडिदेखि हामीले गर्दै आएका हौँ। र सँगसँगै आज चाहिँ हामीले विशेष गरी अब हाम्रो यस पहाडी क्षेत्रमा खेती किसानमा थुप्रै प्रकारको हुन्छ, अब अन्न बालीहरू अहिलेसम्म हामीले आलु, मकै, यो धान इत्यादि कुरोमा त हामीले इन्सुरेन्स क्लेम गरि पनि रहेको छौँ, कति कुरो हामीले पाइ पनि रहेको छौँ, कतिले पाएको पनि छैन। र यो अहिले खास चाहिँ आज हामीले चाहिँ यो आज हामीले मेमोरेन्डम चाहिँ यो इन्सुरेन्स सम्बन्धी पनि हाम्रो चाहिँ पहाडी क्षेत्रमा यो जग्गामा चाहिँ अदुवा अनि यो सिबी एकदमै हाम्रो यहाँ मुख्य खेती भएको कारणले गर्दा यसमा पनि धेरैवटा रोगहरूको एउटा प्रकोप परिरहेको छ। धेरै हाम्रो फार्मर्सहरूले चाहिँ एउटा लस्ट भोगिरहेको छ, यो नोक्सानी भोगिरहेको छ। यसै सम्बन्धमा यो दुईवटा क्रपमा पनि आज हामीले मेनली इन्सुरेन्स चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरोमा हामीले है एउटा मेमोरेन्डम हामीले यो चढाएका छौँ। सँगसँगै जङ्गली जनावरले वन पशुको रगरगतीले हाम्रो मान्छेले एउटा पारम्परिक गरिआएको खेतीहरू पनि सबै छोडेर मान्छेहरू पलायन भइरहेको छ। यो कुरोहरू पनि हामीले उहाँहरूलाई है राखेका छौँ र जति पनि जङ्गली जनावर वन पशुले गरेको है क्षयक्षतिको एउटा चाहिँ हाम्रो क्षतिपूर्ति हाम्रो मान्छेले पायो भने चाहिँ हाम्रो मान्छेलाई खेती गर्नु अझै है सजिलो हुन्छ भन्ने हामीले यो कुरोहरू पनि हामीले उहाँहरूसँग राख्यौँ। र सँगसँगै आज हामीले यो एफपिसी कम्पनी मार्फत हामीले एउटा सुफल बङ्गलाको एउटा माध्यमबाट धेरैवटा मार्केटिङहरू गर्ने हामीलाई गाडीहरू पनि धेरै कुरोको सुविधाहरू हामीलाई दिएको छ। र यो मार्केटिङ गर्नुको लागि चाहिँ अब हामीलाई कतिपय सामानहरू ल्याएर हामीले स्टक गर्ने हाम्रो है स्टोरेज गोडाउनहरू हाम्रो छैन। यो कुरो पनि आज हामीले मेमोरेन्डमहरू है उहाँहरूसँग हामीले राखेका छौँ। के हो कोल्ड स्टोरको पनि एउटा प्रपोजल हाम्रो एग्रिकल्चर हाम्रो एडिए अफिसद्वारा हामीले यो कुरो एउटा हामीले हाम्रो गाउँमा एउटा यो ठाउँमा एउटा तकलिङ 1 2 को लागि एउटा सेन्टर केन्द्रित गरेर एउटा कोल्ड स्टोरेज हुनुपर्छ भनेर हामीले एउटा है मेमोरेन्डम हामीले एउटा दरखास्त हामीले चढाएका थियौँ, जसको चाहिँ है धेरै अब एप्रुभल पनि भइसक्यो र अब भोलिको दिन फेरि पनि लगत्तै आज हामीले जान्नमा आएको छ कि हामीले यो डिडिएको मार्फतबाट भोलि चाहिँ हाम्रो यो कोल्ड स्टोरेज पनि हाम्रो यहाँनिर एउटा यसको साइट भिजिटको लागि यहाँहरू आउने हामीले सुनेका छौँ। र यी सबै कुरोहरूले आज हाम्रो खेती किसान गर्ने मान्छेहरूको निम्ति हाम्रो कृषकहरूको निम्ति चाहिँ धेरैवटा सुविधा मिल्छ भन्ने हामीले आशा साँचेर हामीले काम गरिरहेका छौँ।
আমাদের ওয়েস্ট বেঙ্গল লেজিসলেটিভ অ্যাসেম্বলির চেয়ারম্যান শ্রী দিনেন রয়কে সাহেবকে
अंदर है। और ये कंपनी एक 2013 के अंदर में ये रजिस्टर्ड हुआ है। और आप देख सकते हैं currently we are working with 750 farmers from different villages of Rangli Rangliot block under Takling 1 and Takling 2 GP। तो मेन जो
আমরা বরণ করে নিচ্ছি শ্রী মধুসূদন দাস এমএলএ। এরপরে আমরা বরণ করে নিচ্ছি শ্রী সুশীল বর্মন এমএলএ। আচ্ছা, এরপরে আব্দুল রাজাক এমএলএ, শঙ্কর নস্কর এমএলএ। এরপরে আমরা বরণ করছি আমাদের ওয়েস্ট বেঙ্গল লেজিসলেটিভ অ্যাসেম্বলির জয়েন্ট সেক্রেটারি সাহেবকে।
Joint Director of Agriculture, Government of West Bengal. এরপরে আমরা বরণ করে নিচ্ছি ADA Headquarter, Department of Agriculture। তারপরে আমাদের On behalf of Parbatya Krishi Pragati FPC, we would like to welcome our Deputy Director, World Bank Project Darjeeling, Agricultural Marketing Officer Administration Darjeeling. Very sorry, আমরা Deputy Director Agri Marketing সাহেবকেও welcome করে নিয়েছি। এরপরে আমরা welcome করছি Agriculture Marketing Officer Administrative দার্জিলিংকে সাহেবকে। আর আমাদের ব্লকের ব্লক লাইভস্টক ডেভেলপমেন্ট অফিসার শ্রী মিংমা সিং ভুটিয়া সাহেব।